यो इलामको सिटी हलभित्र ठ्याक्कै यो अब पहिलो पेटिका खोल्न लागि छ। पहिलो मतपेटिका र उहाँहरूको प्रतिनिधिहरूले चाहिँ सिग्नेचर गर्नुपर्ने रहेछ।
र जनप्रतिनिधिहरूले कसले कति मत पाए भनेर गणना गर्नका लागि भएको छ। निकै नै चासोको हिसाबले हेरिएको छ इलाम जिल्लाको यो क्षेत्र नम्बर 2 निर्वाचनलाई।
खोलो खोलो। र पहिलो मतपेटिका त्यहाँनिर प्रमुख जिल्ला अधिकारी तपाईँले भित्र देख्नुहुन्छ। त्यसै गरी मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे, नेपाल प्रहरीका एसपी वासुदेव खतिवडा, प्रमुख जिल्ला अधिकारी इन्द्र देव यादव, यसै गरी एसएसपी सशस्त्र प्रहरीका एसपी प्रदीप खड्का लगायतको टिमलाई तपाईँले भित्र देख्नुहुन्छ। र अब यो खुल्दैछ, यहाँ कटिँदैछ। र पहिलो मत पेटिका छाया देवी मावि। र यो पल्लो साइडमा अर्को सिल खोल्ने तयारी भइरहेको देख्न सकिन्छ। एकदमै कडा सुरक्षा घेराभित्र यहाँनिर मतगणना हुन लागिरहेको छ। उहाँ बिचमा ढाका टोपी लाउनु हुने हुनुहुन्छ मुख्य निर्वाचन अधिकृत तथा न्यायाधीश श्रीमान केशव प्रसाद घिमिरेज्यू। सिल नम्बर अनि बताउने क्रम हुँदो रहेछ। र एकदमै धेरै पत्रकार साथीहरू देशभरिबाट आउनु भएको छ। र उहाँ राजनैतिक दलका उम्मेद्वारका प्रतिनिधिहरू चाहिँ यसरी अगाडि लामो बस्नु भएको छ। र त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कोशी प्रदेशका माननीय खिनु लङ्वा पनि एकदमै चाखपूर्ण चाख लिएर उहाँ मतगणना स्थलमा हुनुहुन्छ। परपट्टिको झ्यालमा पनि पत्रकार साथीहरू क्यामेरा तेर्साइरहेको तपाईँले देख्न सक्नुहुन्छ। सर यस्तो गरिदिनु सर, एउटा चाहिँ बाकस खोलिदिने, हामी गइहाल्छौँ पत्रकार सबै। हजुर फेरि भनिदिनु न। हामी गइहाल्छौँ। कडा मान्छे, कडा मान्छे। र यो देश चाहिँ यो सुरक्षा यति सुरक्षाको व्यवस्था यति कडा पारिएको छ कि तपाईँको यो इलामदेखि बाहिरबाट आएका समेत प्रहरीहरूलाई यहाँनिर परिचालन गरिएको छ, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई। र यो फाकफोकथुम को जन ज्योति आधारभूत मावि आधारभूत विद्यालय को बाकसको सिल नम्बर टिपोट हुने काम भइरहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, पल्लोपट्टि पनि त्यहाँ मतगणनाकै कार्यहरू नै भइरहेको हो। 67012345 सिल नम्बरको कुरा हुँदैछ। अब अन्तिम बक्सा यो पनि इलाम फाकफोकथुमको खाम्बाङ सामुदायिक भवनमा भएको तपाईँले देख्न सक्नुहुन्छ। फाकफोकथुमको खाम्बाङमा रहेको खाम्बाङ सामुदायिक भवनमा भएको मतदान मतदान केन्द्रबाट यो सङ्कलन गरिएको ब्यालेट बक्स हो। र यो सिटी हलभित्र छौँ, गौतम बुद्ध सभागृहभित्र छौँ र देशभरिका पत्रकारहरूले आफ्नो तरिकाले उहाँहरू आफ्नो मिडियालाई रिपोर्टिङ गर्नका लागि चाहिँ उहाँहरू खटिराख्नु भएको छ। र लक्ष्मीजी, जिल्ला अदालत कार्यालयका साथी लक्ष्मीजीले खसेको मतको बारेमा यहाँ जानकारी गराउने तयारी गर्नु भएको छ। तपाईँलाई के लाग्छ, कसले जित्छ, तपाईँको प्रोजेक्सन के हो, त्यो पनि जानकारी गराइदिनु होला। र त्यहाँ हाम्रो लक्ष्मीजीले हेर्दै हुनुहुन्छ फाइल पल्टाएर। र यो सिल खोल्न अझै समय लाग्छ जस्तो अनुभव हामीलाई भएको छ। अधिकृत स्तरका सुरक्षा अधिकारीहरू पनि यहाँ तैनात देखिनुहुन्छ। जल्दी करो, हम इन्तजार कर रहे हैं भनेर एकजना लेख्नु। सबजनाले यो देश नै अहिले इलाममा केन्द्रित छ र इलामको पनि इलाम सदरमुकाममा रहेको गौतम बुद्ध सभागृहमा यो देशै केन्द्रित छ। र यो 408, एउटा बक्समा 408, अर्को बक्समा 447, खाम्बाङको 408 मत। हजुर, काउन्टिङ स्टार्ट भइसकेको छैन, बक्स खोल्ने काम मात्रै हुँदैछ। बक्स पनि अझै खोलिसकिएको छैन, कैँची बोकेर बस्नु भएको छ सिल काट्नका लागि र प्रक्रिया पुर्याउने क्रममा हुनुहुन्छ उहाँहरू। कतिजनाको जमानत जफत हुने हो 19 जना मध्ये, त्यो पनि हेर्न बाँकी छ। को कसको जमानत जफत होला? मतगणना सुरु भइसकेको छैन। ल अब सुरु। ओके ओके ओके, खोलौँ। सबैजना एकदमै आतुर हुनुहुन्छ, कति बेला खुल्छ यो। ल सिल काटिँदैछ, सिल खुल्यो र यो सिल खुलेको छ। अब यो पहिलो सिल खुलेको छ र अब मतगणना अफिसियल रूपमा सुरु भएको छ। यसै गरी अर्को सिल पनि खोल्ने तयारी गरिँदैछ र यो सिल पनि खुलेको छ। यसै गरी यस्तो मत, तपाईँहरूको मत फेरि पनि त्यो भुइँमा खनाइएको छ। खाली रित्तो डब्बालाई साइड लाउने काम भइरहेको छ। यो मत पत्र मात्र होइन, तपाईहरुको भावना, तपाईहरुको संवेदना, तपाईहरुको विश्वास पनि सँगसँगै अडिएको छ यो मतमा। र अब अन्तिम बाकस फाकफोकथुमको चारवटा केन्द्रहरूको मतहरू सुरुमा गनिनेछ र सिलहरू काटिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। र यो सँगै यो मतदान सुरु भएको यहाँहरूलाई।